नमस्कार दर्शकबिन, आज हामी तपाईहरूलाई पशुपति क्षेत्रमा रहेको विरूपाक्षको मूर्ति यानि कि कलिको मूर्तिको बारेमा केही रोचक तथ्यहरू लिएर हामी तपाईहरूमाझ यो सानो भिडियो लिएर उपस्थित भएका छौँ। आशा छ तपाईहरूले पनि कलिको मूर्ति यानि कि विरूपाक्षको मूर्तिको बारेमा केही जान्न र बुझ्न चाहनुहुन्छ भने हाम्रो यो सानो भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिन सक्नुहुनेछ। पूर्वीय दर्शन अन्तर्गत हिन्दू शास्त्रमा लेखिए अनुसार ब्रह्माण्डमा चारवटा युगहरू हुन्छन्: सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। हिन्दू शास्त्रका अनुसार पहिलोको यो समय कलियुग अन्तर्गतको कालखण्ड हो, जुन अन्तिम पनि हो। पशुपतिनाथ मन्दिरको पूर्वी ढोकाबाट बागमती किनार नजिकै रहेको छ विरूपाक्षको मूर्ति। आधा शरीर जमिन मुनि ढाकिएको ढुङ्गाको मूर्तिलाई कलिदेवताका रूपमा चिनिन्छ। कलियुगको समय जति छिपिन्छ त्यति नै यो मूर्ति जमिनबाट माथि आउने जनविश्वास छ। जब कलिको पुरै मूर्ति माथि आउँछ तब कलियुगको अन्त्य हुने कथन छ। विरूपाक्षको मूर्ति नेपालको सबैभन्दा पुरानो मूर्ति रहेको समेत बताइन्छ। विरूपाक्ष भगवानलाई शिवको मानव स्वरूप पनि मानिन्छ, तर पशुपति जाने जो कोही पनि एकपटक विरूपाक्षको मूर्ति हेर्न पुग्छन्, कलि बाहिर निस्केको बताउँछन्। स्रोतका अनुसार यो मूर्ति जमिनको सतहबाट बिस्तारै माथि सर्दै आइरहेको छ। जब यो मूर्ति जमिनबाट पूर्ण रूपमा माथि आउँछ त्यसपछि यो संसारको अन्त्य हुने विश्वास गरिएको छ। अर्थात् यो मूर्ति पूर्ण रूपमा बाहिर निस्केपछि कलियुगको अन्त्य हुने विश्वास गरिएको छ। कलियुगको समाप्तिपछि यो मूर्ति फेरि जमिन मुनि पुरिने र निस्किँदै जाने विश्वास पनि गरिएको छ। र पुराणहरूका अनुसार कलियुगको अन्त्य भने भगवान विष्णु कलियुगको अन्तिममा कल्कीको रूपमा देवदत्त नाम गरेको घोडामा चढेर संसारमा आउने र पापीहरूको विनाश गर्ने बताउँछ। कलियुगको सुरु कसरी भयो र कसले विरूपाक्षको मूर्तिलाई पशुपतिनाथमा स्थापित गरे, यो खोजीको विषय हो। तर यो मूर्ति जमिनबाट पूर्ण रूपमा माथि आएपछि संसारको अन्त्य हुने विश्वास गरिन्छ। विरूपाक्ष अर्थात् कलि 1200 दिव्य वर्षहरूको एक कलियुग। शास्त्रका अनुसार कलियुगको सुरुवात महाभारत युद्ध सकिएको केही वर्षपछि 3137 ईसा पूर्वमा भएको थियो। महाभारत युद्ध भएको 35 वर्षपछि भगवान कृष्णको देहान्त भएको थियो। त्यसपछि कलियुगको आरम्भ भएको विश्वास गरिन्छ। कलियुगमा भगवान विष्णुको दशौं अवतारको रूपमा कल्कीको प्रभाव रहेको विष्णु पुराणमा उल्लेख पनि गरिएको छ। दर्शकवृन्द, तपाईहरू पनि पशुपति क्षेत्र परिसरमा पशुपति मन्दिरमा दर्शन गर्न जानु भएको छ भने नबिर्सेर नछुटाइकन तपाईहरूले पनि पशुपति क्षेत्रमा रहेको कलिको मूर्ति यानि कि विरूपाक्षको मूर्तिको पनि दर्शन गर्नुहोला र त्यसको बारेमा केही जानकारी चाहिँ लिन नभुल्नुहोला। कलिको मूर्ति यानि कि विरूपाक्षको मूर्तिको दर्शन गर्न चाहिँ नछुटाउनुहोला। हवस् त दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो आजको हाम्रो यो सानो प्रयास? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र हामीले तपाईहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू लिएर आइराख्नेछौँ र हाम्रो यो सानो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद। जय पशुपतिनाथ, जय कलियुग, जय विरूपाक्ष, ओम नमः शिवाय, जय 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 जय।